धारा 33मा चाहिँ तपाईँको चाहिँ मौलिक हक जुन छ त्यस्तो अनुसार चाहिँ कसैको पनि रोजगारी खोज्न नपाउने रोजगारीको हक छ। त्यसले गर्दा त्यो रोजगारीको हकलाई सुनिश्चित गर्नको लागि त्यसलाई चाहिँ यदि राज्यले संविधान मान्नुपर्छ, राज्यको कानुन आफैले बनाउने अनि आफैले चाहिँ मान्नुपर्छ भन्ने उसले पनि मान्यता राख्छ भनेदेखि साथीहरूलाई 60 वर्ष उमेर पुगुन्जेलसम्मको लागि चाहिँ रोजगारी गर्न पाउनुपर्ने भन्ने जोरदार साथीहरूको चाहिँ माग छ। त्यो हाम्रो मौलिक हक पनि हो, त्यो हुनुपर्यो एक। र यो आन्तरिक प्रतिस्पर्धा गर्ने क्रम नरोकियोस्। एकपल्ट पोहोर गरायो, 12,000 साथीहरू पास भए, फेरि गराओस्, फेरि 8-10 हजार साथीहरू पास हुन्छन्, फेरि अर्कोपल्ट गराओस्, 3-4 हजार साथी चाहिँ फेरि पनि पास हुन्छन्। र अर्को कुरा के भने राज्यले यसो गर्दै गर्दा नियमित रूपले खुला विज्ञापन पनि गर्दै गरोस्। खुला विज्ञापनमा पनि साथीहरूलाई चाहिँ उमेरको हद हटाएर चाहिँ आन्तरिकमा पनि र खुलामा पनि परीक्षा दिने वातावरण सिर्जना गर्दै जाओस्। त्यसो गर्यो भने त अबको 4-5, 5-7 वर्षमा चाहिँ यी सबैजना साथीहरू कि त उमेरहरूले चाहिँ बिदा भएर गइसकेका हुन्छन् भने कतिपय प्रायः सबैजना साथीहरू चाहिँ स्थायी भइसकेका हुन्छन्। त्यसैका लागि त्यही प्रावधान राज्यले राखोस् भन्नका लागि चाहिँ हामीहरूले यो आन्दोलन गर्न हामी बाध्य भएका हौँ। अहिले चाहिँ साथीहरू चाहिँ मेची महाकालीबाट चाहिँ आउनुभएको छ, सातै प्रदेशबाट चाहिँ यहाँ प्रतिनिधित्व भएको छ।